दर्शकवृन्द, यति बेला हामी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र सुरु भइसकेपछि अहिले उम्मेदवारी दर्ता भइसकेको अवस्था छ। उम्मेदवारी दर्ता भइसकेपछि नेकपा एमाले उम्मेदवारी दर्ता गरेर
के छ अलिकति विचार राखौँ न।
कुन मिडिया हो?
अब
एबिसी टिभी
ए
5 वर्षको लागि आफ्नो नयाँ नेतृत्व चयन गर्दैछ र नेतृत्वमा यति बेला प्यानलै बनाएर उम्मेदवारी घोषणा गरिएको छ।
कस्तो, म त एकदम परिचित हो नि तपाईँसँग। गएन
वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दुईटा प्यानल देखिएको छ।
उता हुन्।
दुईटा प्यानल देखिँदै गर्दाखेरि प्यानल अहिले दुई प्यानलमा उम्मेदवारी दर्ता गरिसकेपछि अब कस्तो नेतृत्व चयन गर्नुहुन्छ?
दाइ अलि नजिक,
दुईटा नेतृत्व अगाडि मनोनयन दर्ता गरिसकेपछि अब नेतृत्व चयन गर्न आउनुभएका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्नेछौँ।
अझ भित्र दाइ होला
एबिसी विशेषमा यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
हजुरको नाम भन्नुहोस्।
परिचय।
म तीर्थराज भट्टराई, कैलाली क्षेत्र नम्बर 5बाट युवा प्रतिनिधि।
जस्तो अहिले अब दुई प्यानल बनाएर मनोनयन दर्ता गरिएको छ, अन्तिम नामावली प्रकाशन त होला नै। यति बेला सहमति भन्दा भन्दै पनि सहमति नहुन सकेर अब चुनावी प्रतिस्पर्धामा गएको छ नेकपा एमाले। अहिले आफ्नो नेतृत्व चयनको लागि यहाँले कस्तो नेतृत्व चयन गर्नुहुन्छ? अब
खास गरी यो अब एमालेको यो 11औं महाधिवेशनमा हामी प्रतिनिधि, आम कार्यकर्ता, नेता कार्यकर्ताले चाहिँ सर्वसम्मतिबाटै नेतृत्व चयन होस् भन्ने चाहेका थियौँ, होइन? अहिले पनि त्यही चाहेका छौँ, होइन? अहिलेको राष्ट्रको एउटा चाहिँ विषम परिस्थिति, होइन? अनि यो चाहिँ नेपाली पुरानो राजनीतिक दलप्रति यो चाहिँ अहिले जुन गलत भाष्य जुन चाहिँ एउटा चाहिँ बाहिर छरिएको छ, त्यो प्रवृत्तिलाई, त्यो भाष्यलाई चिर्नका लागि अहिले जुन हाम्रा वर्तमान प्रधान पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँकै अध्यक्षतामा चाहिँ सर्वसम्मति रूपमा चाहिँ सबै नेताहरूलाई समेटेर नयाँ नेतृत्व फेरि 11औं महाधिवेशनपछिको नेतृत्व हामीले चाहिँ चयन गर्न हाम्रा सम्पूर्ण शक्तिहरू, स्रोतहरू, सम्पूर्ण चाहिँ इच्छाहरू हामीले लगाएका थियौँ। तर अब यहाँ चाहिँ कस्तो भयो भने अब यो लोकतान्त्रिक विधि प्रणाली भइसकेपछि अब कमरेड ईश्वर पोखरेल लगायत नेताहरूले प्यानलै बनाएर आफूले पनि इच्छा जाहेर गर्नुभएको छ। यसलाई चाहिँ हामीले एकदमै अब।
विशेषमा स्वागत छ।
धन्यवाद।
जस्तो अहिले नेकपा एमालेभित्र अब दुई धार देखिने जस्तो देखियो, दुईवटा अध्यक्षमा मनोनयन दर्ता भइरहेको छ। अब अन्तिम नामावली प्रकाशन नभएसम्म त अब त्यो सहमति हुन्छ कि भन्ने आशा पनि छ आम नागरिकलाई, आम नेकपा एमालेभित्र आस्था राख्ने व्यक्तिहरूलाई। यसरी अहिले दुई धार देखिएर प्रष्ट रूपमा अगाडि बढ्दाखेरि नेकपा एमाले कतिको क्षति गर्छ?
यो दुई धार भन्दा पनि लोकतान्त्रिक अभ्यासको कुरो हो। धार केलाई भनिन्छ भने जब दुईटा विचारहरू आउँछन्, दर्शन दुईटा हुन्छ अनि नीतिमा पनि भिन्नता हुन्छ, तब त्यसलाई दुई धार भन्ने गरिन्छ। अब मैले बुझेको कम्युनिस्ट सिद्धान्तले के भन्छ भने यो लोकतान्त्रिक विधि अथवा जनवादी विधि। र पहिला कम्युनिस्ट आन्दोलनमा के हुन्थ्यो भने सोझो सोझै ब्यालेटिङ हुन्थ्यो अथवा यो पक्ष विपक्ष भनेर यस्तो हात खडा गरेर। अहिले एमाले विकास गरे के हो त भन्दा विधिमा, अब लोकतान्त्रिक विधिमा जाने, आवश्यक पर्दा यसका दुईवटा पाटा हुन्छन्, एउटा सर्वसम्मत, त्यो पनि लोकतान्त्रिकै विधि हो, त्यसको पहिलो प्रयास हुन्छ पार्टीमा, त्यो भएन भने ल ब्यालेटबाट जाने त्यो विधिमा अपनाउने कुरो हुन्छ।
लोकतान्त्रिक पद्धति।
अहिले मलाई लाग्छ अब यो फिर्ता लिनेसम्म एउटा सम्भावना फेरि सहमति हुन सक्छ। नेतृत्व दुवैतिरको एउटा इतिहास बोकेको नेता, अझ त्यसमा पनि हाम्रो अध्यक्ष केपी ओली त लामो सङ्घर्षबाट आउनु भएको छ। उहाँको दर्शन सम्बन्धी अथवा पूर्वीय दर्शन, मार्क्सवादी दर्शन र अहिलेको विश्व भू राजनीतिलाई राम्रोसँग आत्मसात गर्ने र त्यसको आवश्यकता, अहिलेको आवश्यकता के हो भन्ने कुरो राम्रोसँग बोध भएको हुनाले त्यसलाई चाहिँ फेरि प्रयत्न हुन्छ। भएन भने के हुन्छ त भन्दा हाम्रो विधिबाट जाने र एउटा कार्यकर्ता।
जस्तो नेकपा एमाले 11औं महाधिवेशन गर्दै गर्दाखेरि हिजो बिहान अहिले बिहानसम्म पनि सहमति हुन्छ, सहमतिमा प्यानल बन्दैन भन्ने कुरा थियो। अहिले प्यानल बनेर चुनावी प्रवेशमा होमिएको छ नेकपा एमाले, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
तपाईँले चाहिँ नेकपा एमाले को 11औं महाधिवेशनमा मूलत नेतृत्व निर्माण गर्ने विषयमा यो महाधिवेशन केन्द्रित छ। नेकपा एमालेमा सयौँ होइन हजारौँ नेता रहेको पार्टी रहेको कारणले गर्दा महाधिवेशनका अवसरमा एक पदमा एकभन्दा बढी साथीहरूले उम्मेदवारी दिएको अवस्था छ। त्यसकारणले तपाईँले भने जस्तो यसलाई अहिले समूहगत रूपमा बुझ्ने कुरा भन्दा नेकपा एमालेमा आफ्नो इच्छा चाहना अनुसार आवश्यकताभन्दा बढी उम्मेदवार दिएर कार्यकर्ताले छनौट गर्ने प्रक्रियाका आधारबाट बुझ्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो 11औँमा आइपुग्दाखेरि तपाईँ 9 र 10मा पनि लोकतान्त्रिक पद्धति अपनाइएको थियो, त्यसमा एमाले अलिकति क्षति गर्यो नि त।
होइन, चुनाव चाहिँ के हो त भन्दाखेरि हाम्रो सामाजिक मान्यताका आधारबाट अगाडि बढ्दा कतिपय राम्रो कुराहरू गर्दा त्यसले कतिपय नकारात्मक कुराहरू पनि असर गर्छ। कतिपय मान्छेको बुझाइ र चेतना स्तर कमजोर रहँदा त्यसको परिणामलाई सहज ढङ्गले स्वीकार गर्न नसक्ने पनि पार्टीको एउटा पङ्क्ति रहँदा त्यसले केही न केही प्रभाव पार्ने कुरा हिजो पनि थियो र आज पनि पार्छ होला, त्यसलाई मैले अस्वीकार गर्न सक्दिनँ। तर नेकपा एमाले क्रमशः चाहिँ के भन्दाखेरि लोकतान्त्रिक अभ्यासका आधारबाट कार्यकर्ताबाट अनुमोदित भएर अगाडि बढ्ने प्रक्रियाबाट अगाडि बढिरहेको एउटा अवस्था छ। सय होइन हजारौँ नेता कार्यकर्ता नेतृत्व तहमा पुग्ने भए हुनाले चाहिएको भन्दा बढी उम्मेदवार दिने कुरालाई अन्यथा मान्नु हुँदैन र त्यसको छनौटको प्रक्रिया भनेको चाहिँ लोकतान्त्रिक विधिका आधारबाट टुङ्गो पुर्याउने आधारबाट 11औं महाधिवेशन पनि अगाडि बढिरहेको छ। तर यही बिचमा पनि सम्भव भएसम्म सहमतिका आधारबाट चाहिँ अगाडि बढ्ने मलाई लाग्छ प्रयास हामीले आफ्नो ठाउँबाट गर्नुपर्ने हुन्छ र पार्टी नेतृत्वले र वा उम्मेदवारमा दरखास्त हाल्ने उम्मेदवार स्वयंले पनि सहमतिको वातावरण गराउने कुराको अभ्यास चलिरहेको छ। प्रतिस्पर्धा भए पनि थोरैका बिचमा प्रतिस्पर्धा हुने गरी जति साथीहरूले दरखास्त हाल्नुभएको छ ती सबै साथीहरूले दरखास्त हाल्दा हाल्दै पनि सल्लाह छलफलका आधारबाट अगाडि बढ्ने प्रक्रिया पनि जारी छ।
यसबाट 11औं महाधिवेशनसम्म आइपुग्दाखेरि नेकपा एमाले पहिलो पटक कर्णाली प्रदेशबाट पदाधिकारीमा उम्मेदवार पाएको छ, यसलाई कसरी हेर्नु?
हो, तपाईँले भने जस्तै के हो त भन्दाखेरि यो भूगोल क्षेत्रका आधारबाट पदाधिकारी पाइहाल्नुपर्छ भन्ने कुरा त नीतिगत कुरा होइन, तर हामी जुन सङ्घीयताको ढाँचामा अगाडि बढिरहेको एउटा अवस्था, विकास र निर्माणको कुरा चाहिँ प्रमुख बनिरहेको एउटा अवस्थामा सबै तहका पार्टीहरूले संरचनागत नेतृत्वको विकास गर्ने कुरामा ध्यान दिनै पर्ने अवस्था रहन्छ।
कर्णालीले पहिलोपटक पायो नि।
तपाईँले भने जस्तै अहिले पहिलोचोटि कर्णाली प्रदेश बनिसकेपछि वा त्योभन्दा अगाडि पनि त्यो भूगोलको चाहिँ के हो त भन्दाखेरि केन्द्रीय तहको पदाधिकारीमा चाहिँ मैले उम्मेदवारी दिएको अवस्था छ। मलाई लाग्छ यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्ने एउटा अवस्था रहन्छ र त्यसले मलाई लाग्छ नेकपा एमाले त्यो ठाउँमा विकास गर्नका निम्ति यो उम्मेदवारी र पार्टीले लिएको निर्णयका आधारबाट सकारात्मक प्रभाव पर्छ भन्ने मलाई लाग्छ।
जस्तो 11औं महाधिवेशनसम्म कर्णाली प्रदेशमा अहिले पछिल्लो समय हेर्ने हो, नेकपा एमाले कसरी काम गरेको छ, नेकपा एमालेको उपस्थिति त्यहाँ कतिको छ?
हो, तपाईँले भने जस्तै म अहिले विगत 1.5 वर्षदेखि नेकपा एमालेको तर्फबाट कर्णाली प्रदेशको मुख्यमन्त्रीका हिसाबले जिम्मेवारी निर्वाह गरेको अवस्था छ। त्यसलाई तपाईँहरूले पनि तुलनात्मक रूपले अध्ययन गर्नुभएको होला भन्ने मलाई लाग्छ। तर मलाई लाग्छ सबै प्रदेशसँग तुलना गर्ने गरी पनि यदि अगाडि बढ्ने कुरा गर्दा सुशासनको मामिलामा होस्, योजना छनौटको मामिलामा होस्, संरचनागत सुधार गर्ने मामिलामा होस्, हामीले सकारात्मक प्रभाव पार्ने गरी नै कतिपय कामहरू गरेको एउटा अवस्था छ। त्यसको बारेमा अरूले पनि चर्चा गरेको एउटा अवस्था छ भन्ने मलाई लाग्छ।
त्यस्तो कर्णाली प्रदेशमा नेकपा एमालेको अहिले मुख्यमन्त्री बन्दै एमालेको मुख्यमन्त्री बन्दै गर्दाखेरि अरू प्रदेशमा पनि होला होइन, तर त्यसमा फरक देखिने गरी कसरी काम गरिरहनु भएको छ?
सबैभन्दा पहिला त चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ सङ्घीयदेखि चाहिँ तल पनि योजना छनौटको कुनै थिति विधि रहिरहेको अवस्था छैन। हाम्रो 7वटा प्रदेश र सङ्घीय संरचनाका हिसाबले हेर्ने हो भने हामीले योजना छनौटको प्रोजेक्ट बैंक बनाएर विगत एक वर्षदेखि सुरुवात गरेको एउटा अवस्था छ। अरूले प्रारम्भको तहमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। हामीले 15 लाखभन्दा तलका साना मसिना योजनाहरू नगर्ने गरी हामी चाहिँ प्रदेशले त्योभन्दा माथिका योजनाहरू सम्पन्न गर्ने गरी अगाडि बढेको एउटा अवस्था छ। त्यो अरू प्रदेशमा तपाईँले त्यस्तो पाउनुहुन्न। अर्को चाहिँ हामीले हाम्रो बजेटलाई सन्तुलित रूपले अगाडि बढाउने कुरा गर्दा कुनै पनि निर्माण व्यवसायीले समयमा काम गर्नुभयो भने उहाँहरूलाई कुनै पनि भुक्तानीको समस्या नपर्ने गरी हामीले बजेटको व्यवस्थापन गरेका छौँ, जसको कारणले गर्दाखेरि कतिपय हाम्रा विगतका समस्याग्रस्त योजनाहरू पनि समयमा सम्पन्न गर्ने गरी कतिपय निर्माण व्यवसायहरूले काम गर्नुभएको एउटा अवस्था छ। त्यो पनि मलाई लाग्छ पृथक हो। अर्को चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि आजको संरचनागत सुधारहरू गरेका छौँ, जस्तो हामीले मन्त्रालयको सङ्ख्या घटाएको अवस्था छ। क्रमिक रूपले अरू पनि संस्थागत संरचनाहरू घटाउने गरी अगाडि बढेको एउटा अवस्था छ, किनकि हाम्रो आन्तरिक आम्दानी कमजोर छ।
हामी सङ्घीय अनुदानमा आश्रित हुनुपर्ने प्रदेशका रूपमा रहिआएको एउटा अवस्था छ, त्यसलाई हामी सकारात्मक ढङ्गले प्रयोग गरौँ भन्ने कुराका आधारबाट हामी अगाडि बढेका छौँ। मलाई लाग्छ अरू पनि कुराहरू तपाईँले खोज्दा पाउन सक्नुहुन्छ। यी मूलभूत कुराका आधारबाट मलाई लाग्छ आम रूपमा जनताको सकारात्मक प्रतिक्रिया मैले पाइरहेको छु।
जस्तो पछिल्लो समय हेर्ने हो भने बजारमा केही व्यक्तिहरूले, केही मानिस, केही जमातहरूले सङ्घीयता छैन, सङ्घीयता हुँदैन, प्रदेश खारेज गरिनुपर्छ भन्ने माग उठ्दै गर्दाखेरि तपाईँहरूले प्रदेश अनिवार्य छ भन्ने कुरामा काम गरिरहनु भएको छ।
अहिले तपाईँले चाहिँ भने जस्तो के हो त भन्दाखेरि विगतमा चाहिँ अब मैले कुनै व्यक्ति, कुनै पार्टी विशेष र व्यक्ति विशेषलाई जिम्मेवारी दिन सक्दिनँ कि हामी कहाँ चाहिँ के भन्दाखेरि सत्ता केन्द्रित राजनीति हामीले हिजो गऱ्यौँ, जसका कारणले चाहिँ विकास र निर्माणको जुन गतिका साथ तिनै तहको सरकारले जे काम गर्नु पर्थ्यो त्यसमा आफूमा वितृष्णा रहिआएको अवस्था छ। अब केन्द्र जस्तोसुकै नकारात्मक भए पनि रहिरहने भयो, जस्तोसुकै कार्य सम्पादन नभए पनि स्थानीय तह रहिरहने भयो। नयाँ संरचना भए हुनाले त्यसप्रति मान्छेले प्रश्न उठाएको, कतिपयले त्यसका बारेमा नकारात्मक धारणा गरेको अवस्था छ। मलाई लाग्छ त्यसो भन्दा हाम्रा कार्य सम्पादनलाई सच्याएर जाने हो भने मलाई लाग्छ त्यसको आवश्यकता, त्यसको महत्त्व जनतालाई बुझाउनु पर्ने अवस्था रहन्छ। तर त्यसको मूलभूत जिम्मेवारी चाहिँ के हो त भन्दाखेरि जसले हामीले जिम्मेवारी पाइरहेछौँ, जनतामा सकारात्मक प्रभाव पर्ने गरी सरकारको कार्य सम्पादन गर्ने कुरा गरियो भने मलाई लाग्छ प्रदेशको समर्थकहरू पाउन सकिन्छ, पाइरहेको छु मैले।
जस्तो कर्णाली प्रदेशका आम नागरिकले यो मेरो सरकार हो भन्ने वातावरण बन्दैछ।
बन्दैछ, किनकि मैले चाहिँ के हो त भन्दाखेरि योजना छनौटमा विगतको तरिकालाई सच्याएको अवस्था छ, पारदर्शी गरेको अवस्था छ, सुशासन गरेको एउटा अवस्था छ। तर अब आम रूपको नकारात्मक प्रभावले कर्णालीलाई पनि छोएको अवस्था छ। तर स्वयं 1.5 वर्षको अवस्थामा प्रदेश सरकारले यो चाहिँ गलत काम गर्यो भनेर भन्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ, भनेको पनि मलाई थाहा छैन।
हस्, धन्यवाद।
धन्यवाद।